भिडियो रमाइलो र मनोरञ्जनका लागि बनाएको, यदि कसैको भावनामा ठेस पुगेमा माफी माग्न चाहन्छु। Hello everyone, welcome to back my another video. फेरि पनि म तपाईँहरूको माझ फेरि पनि न्यू रियाक्सन भिडियो लिएर आइसकेको छु। I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन नै छु। सो खत्रै खालको रियाक्ट भिडियो लिएर आइसकेको छु। सो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला र ढिला नगरिकन रियाक्टतिर लागौँ। तपाईँहरू पनि हेर्दै गर्नुहोला है।
अहिले साला दुईटा गीत सुन्नै नसकिने आहान। ल सुन्नुस् त यहीँ।
मायाको पोको चोखो छ चोखो, हाय मायाको पोको चोखो छ चोखो, बिरामी दिन्न म लारी लारी लाई।
मायाको पोको मेरो चोखो, बिहाभन्दा अगाडि दिन्न बरीलाई।
ए बाबा, अहिलेको तीजको गीत आमा हौ, सुन्न पनि लाज लाग्ने हो। महाकसमहरूको साथमा बसेर, फ्यामिलीको साथमा बसेर होइन, यस्तो छाडा गीत पनि निकालिसक्यो। महाकसम महाकडक छ्या, गयो जिन्दगी गयो। पहिला पहिलाको गीत कस्ता हुन्थ्यो, आजभोलिको कस्तो हुन्छ यार।
ठास्ने गीत रे भोसडीवाला। भन्न खोजेको के हो यसबाट चाहिँ नि त्यो तीजसँग विशेष के होला खै? अर्को पनि छ।
ए लोग्ने विदेश छ भनेर टोलमा फुलाउँछे, लोग्ने विदेश छ भनेर टोलमा फुलाउँछे, फेरि किन त्यसका बाजे 3 महिने सुई लाउँछे, रन रन गाउँदै।
अब साला भोसडी 3 महिने सुई यो गीतमा यो तीजमा के रिलेटिभ छ? तीजसँग यो 3 महिने सुईको के रिलेटिभ छ? के चाहिँ नपर सम्बन्ध छ? तेरीमा ठास्नी भ्युज र डलरको लागि जे पनि गाउन थाले। अब यिनीहरू एक दिन बुङ्गै नाचेर देखाउँछन् हामीलाई। लाजको पसारो साला भोसडीवाला।
हो, पहिलाको तीजको गीत यस्तो होइन, नसुने नि आम्मामा सुनौँ सुनौँ जस्तो लाग्थ्यो, यस्तो बबाल होइन, राम्रो हुन्थ्यो। आजभोलिको गीत त हो बाबा बाबा, तीजको बारेमा त के छ त गीत यार, केही छैन यार।
लोग्ने विदेश छ भनेर टोलमा फुलाउँछे, फेरि किन त्यसका बाजे 3 महिने सुई लाउँछे, रन।
आमा जे होस्, आमा जे होस् होइन, दाजुले चाहिँ ल सल्युट गर्छु यार, कसम भनेको सल्युट गरेँ बाबा, खतरा हो क्या आजभोलिको यार। कसम भनेको फ्यामिलीसँग बसेर अब हुन्छ नि होइन, आमा बाउ हुन्छ, दाजुभाइहरू हुन्छ, उहाँहरूसँग सँगै बसेर गीत सुन्न पनि लाज लागे भइसक्यो कि, यस्तोसम्म भइसक्यो होइन। अब कसरी सुन्नु, अब हाइलाइटको लागि होइन, हिट हुनको लागि, भाइरल हुनुको लागि। आजभोलिको जेनेरेसनै यार यस्तो के भइसक्यो, जमानैमा कसम कहाँबाट के भइसक्यो यार। ल के भन्नु यार, केही शब्दै छैन यार। तीजको गीत पनि यस्तो रे कि ल महाकसम टाइट, तर खत्रै गाइदिनु भयो, ल सल्युट गरेँ मैले जे होस्। Thank you for watching this video. र यहाँहरूलाई भिडियो कस्तो लाग्यो तल कमेन्ट सेक्सनमा गएर भनिदिनु होला। र आजभोलिको यहाँ कसम भनेको के हो के हो होइन, पहिला पहिलाको तीज गीत यस्तो दामी रमाइलो खालको हुन्थ्यो होइन, एकदम मिठो हुन्थ्यो। र आजभोलिको तीजको गीत आमामा के हो, बिहे अघि दिन मरे अब त्यस्तै नै हुन्छ ल। गाह्रो छ गाह्रो छ। सो त्यही नै हो, तीज पनि अब सुरु भइसकेको छ है। Thank you for watching this video. So यति भन्दै मिल्नेछौँ फेरि नेक्स्ट भिडियोमा। तर यार फनी टाइपको यार, गाह्रो छ यार, महाकसम यार, सबैको अगाडि फ्यामिलीको अगाडि बसेर सुन्ने लाज लागिसक्यो, यस्तो गीत पनि हुन्छ। अच्छा ल, सो धेरै गलपत्ती नगरौँ होइन।
कति कुरा गर्नु। सो मिल्नेछौँ अर्को भिडियोमा। अहिले भनेलाई सबैलाई लभ you, by by.